श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरणकमलेभ्यो नमः। वंशी विभूषितकरां नवनीरधाभात् पीताम्बरादरणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा धरबिम्बनेत्रात् कृष्णात् परं किमपि त्वमहं न जाने। सशङ्खचक्रं सकिरीटकुण्डलां सपीतवस्त्रं सरसी रुहे क्षणं सहारवस्त्रं स्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। भगवानका अमृतहरू आस्वादन गर्दै असाध्यै प्रसन्न हुनुभएका पृथु राजाले नारद महामुनिका चरण कमलको वन्दन गर्नुभयो र साक्षात् दया सागर साक्षात् दया सागर आनन्दका सिन्धु कल्याणमय सुखमय भगवानको वन्दन गर्नुभयो। भगवान हजुरका श्री आज्ञाले मैले आज कार्तिक महिमा श्रवण गर्ने सौभाग्य पाएँ। ओहो, यो त साह्रै दिव्य समय रहेछ। मलाई भगवानका माङ्गल्यमय अमृतहरू आस्वादन गरेर अरू प्रभुका अमृत श्रवण गर्ने उत्कण्ठा मनोशोभा भइरहेको छ। साह्रै खुसी भएर उमङ्गित भएका, खुसीले आनन्दमा मग्न हुनुभएका पृथु राजाले वन्दन गरिए पश्चात नारद महामुनिले भगवानको मङ्गलाचरण गर्नुभयो। नारायणाय ऋषये तदुपासना स नारायणो श्रवणमङ्गलनामधेयम् कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणीकराग्रविगलत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलम। नारद महामुनिले हर र हरि भगवानको चरण कमलको वन्दन गर्नुभयो र आज्ञा हुन्छ, हे राजन, भगवान विष्णु का चारैतिर गएर ती देवहरूले गौरी महारानी, लक्ष्मी, सरस्वती उहाँहरूले एउटा एउटा बीज दिनुभयो, एउटा एउटा बीज दिनुभयो। जसरी शरण्य मोहिनीले आशीर्वाद बक्सेको थियो त्यही रूप नै गौरीको रूप हो, त्यही रूप नै सरस्वतीको रूप हो, त्यही रूप नै महालक्ष्मीको स्वरूप हो। यसैले हामी महाकाली, महालक्ष्मी, महासरस्वती भनेर पूजा गर्दछौँ, शक्तिको पूजा गर्दछौँ, बारम्बार वन्दन गर्दछौँ। देवताहरूले पनि वन्दन गर्नुहुन्छ, सारा प्राणीहरूले पनि शक्तिको उपासना गर्नुहुन्छ। भगवतीका स्वरूप बीज दिनुभयो, त्यो बीज लगेर जहाँ भगवान विष्णु बेहल दशामा हुनुहुन्छ, एकाग्र वृत्तिद्वारा वृन्दाको चिन्तन गरिरहनु भएको छ, त्यहाँ लगेर छरिदिए। त्यो वृक्षलाई देख्ने बित्तिकै साक्षात् वृन्दाको दर्शन भयो, वृन्दाको दर्शन भयो। र यहाँ असाध्यै प्रकारद्वारा तिनटी भगवतीद्वारा दिएका वृक्षहरू चाँडै वृद्धि बढेर आए। अमलाको वृक्ष, तुलसीको वृक्ष र दिव्यमय मालती पुष्पको वृक्ष दिनुभयो। र यी तिनटै वृक्षहरू बडो आनन्दमय प्रकारद्वारा वृद्धि भए। यसमा वृन्दाको दर्शन भयो। भगवानले वृन्दा यहीँ छिन् जाग भन्ने थाहा भयो। भगवान जागा हुनुभयो, भगवान विष्णु जागा हुनुभयो, सम्पूर्ण प्रकारद्वारा सुशोभित हुनुभयो। अनि गौरी महारानीका स्वरूप अमलाको वृक्ष हो। अमलाको वृक्षले भगवानतिर राम्रोसँगले हेऱ्यो, प्रेम भाव अर्पण गर्यो। अनुग्रहाय भूतानम देहानम देह आस्थित, आफ्नो जन्ममा को परम लाभ हो। आज अमलाको वृक्षले प्रभुको चरणको धूल मैले पाऊँ, प्रभुको सेवा गर्न पाऊँ भनेर तमगुणमयी तामिश्रमयी अमलाको वृक्षले स्तुति गर्यो। भगवानले खुसी हुनुभयो, आशीर्वचन प्रदान गर्नुभयो, आफ्नो चरणको सेवक बनाउनुभयो। तुलसी महारानीले राम्रा प्रकारका विचारद्वारा भगवानलाई दर्शन गर्नुभयो। भगवानका माधुर्य, सौन्दर्य, लावण्यमय स्वरूपको चिन्तन गर्नुभयो र तुलसी महारानीलाई पनि परमात्माले सर्वदा मेरो चरणमा अर्पण हुन सक्नु, तिम्रा पातहरू भए, बोट वृक्षादिहरू भए सर्वदा पुण्यशील हुन सकुन्, सारा देवहरूले तिमीलाई तुलसी भनेर मानुन् आज्ञा भयो। लक्ष्मी महारानीले अलिक कर्के नजर गरेर हे राजन, भगवानलाई हेर्नुभयो, कर्के राम्रो आँखाले हेरे जस्तो लागेन। त्यसो हुनाले मालतीको पुष्प सम्पूर्ण प्रकारद्वारा तिमीले राम्रो आँखाबाट नहेरेको हुनाले सख्त परमात्माका शरणमा प्रयोजन भएन। साह्रै दिव्यमय प्रकारद्वारा यी तिनैवटै वृक्षहरू बढ्दै जाँदछन्। लक्ष्मीको स्वरूप मालतीको पुष्प हो, गौराको स्वरूप, गौरीको स्वरूप अमलाको वृक्ष हो र भगवती सरस्वतीको स्वरूप तुलसीको वृक्ष हो। यी तिनटै साह्रै पावन्यमय छन्, सर्वदा प्रकारद्वारा पूजनीय छन्।
त्यसैले मालती चम्पा चमेली भनेर भगवानलाई असाध्यै मनपर्ने ती पुष्पहरू हुन्। आज पनि पाइन्छ, हामी पूजा गर्दछौँ। नारद महामुनिले आज्ञा भयो, साक्षात प्रकारद्वारा घर घरमा यी तिनटै वृक्ष लगाउनुपर्छ। तिनवटा वृक्ष लगाइयो भने यो साक्षात शरण्य मोहिनी भगवतीको दर्शन हुने गर्दछ, प्रचण्डका भगवतीको दर्शन हुन्छ, महाकाली महालक्ष्मी महासरस्वतीको वास हुने गर्दछ। यहाँ महिमा बताइयो, जसले साक्षात प्रकारद्वारा तुलसी घरमा धारण लगाउँदछ र वृन्देश्वरी नामले पूजा गर्दछ, तुलसीको बगान बनाउँदछ, तुलसीका घरका चारैतिर तुलसा लगाउँदछ, त्यो परमात्माको गतिमा प्राप्त हुन्छ। जसले तुलसीका पातहरू टिपेर त्यसमा भगवानका नाम लेखेर भगवानका शालिग्राममा चढाउँदछ, भगवानका पाउमा अर्पण गर्दछ भने सारा प्रकारका मुक्ति प्राप्त गर्दछ, सिद्धत्व प्राप्त गर्दछ। तुलसी साक्षात भगवान विष्णु हुनुहुन्छ। मेरो स्वरूप नै आज तुलसी भएको हुनाले राधा दामोदर भनेर पूजा हुन्छ। जसले कार्तिक महिनाभरि नियम सेवा गरेर दीपदान गर्दै धुमधामसँगले तुलसीको अर्चन गर्छन्, ती जनहरू सारा प्रकारका दुःखबाट मोक्ष हुने गर्दछन्। तुलसीका माला लगाउँदछ भने तिनीहरूलाई हेर्ने बित्तिकै नकारात्मक वस्तुहरू उल्टो दिशातिर जाने गर्दछन्। यसैले तुलसीको माला धारण गर्नुपर्छ। समय समयमा तुलसाको माला, तुलसी भनेको साक्षात नारायण परमात्मा हुनुहुन्छ, साक्षात वृन्देश्वरी राधा रानी हुनुहुन्छ र महाकाली महालक्ष्मी महासरस्वतीको स्वरूप, साक्षात जगदम्बाको कृपा वर्षिदछ। त्यसैले तुलसीको चन्दन घोटेर त्यो चन्दन लेपन गर्दछ कसैले भने सारा प्रकारका रोगहरूबाट मुक्ति हुँदछ। त्यसको गतिको के बखान गर्ने र। अनि तुलसीको माला जप गरेर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, यस्ता मन्त्रहरू जप गर्दछ। राम नामको गुन्जायस गर्दछ, उच्चारण गर्दछ भने सारा प्रकारका कार्य सिद्धि हुन्छन्, जीवन साफल्य हुने गर्दछ। त्यसैले तुलसीको बगान लगाउनु, तुलसीको सुगन्ध चारैतिर फैलियोस्, वैकुण्ठमय घर भयो भने त्यहाँ सारा पितृहरू तर्पण दानद्वारा प्रीत्य हुने गर्छन्। र पितृहरूको तुलसीका मठका नजिकै शालिग्राम जहाँ शिलाको पूजा हुन्छ स्थापना गरेर धुमधामसँगले शालिग्राम सहित नारायण परमात्माको पूजा गरेर वृन्देश्वरीका तुलसी पत्रहरू चयन गरेर अष्टदल अष्टगन्धारी चन्दनहरूद्वारा मञ्जरी चढाएर पूजा गर्नु। अनि त्यहाँ पितृहरूलाई पनि तर्पण आदि जसले गर्दछ भने सारा पितृहरू देवताको गतिमा प्राप्त हुन्छन्। आशीर्वचन देवताहरूको गतिमा प्राप्त भएर आफ्ना सन्ततिहरूलाई आशीर्वचन प्रदान गर्नुहुन्छ र सबै भव मोक्ष हुने गर्दछन्। त्यसैले तुलसीम हेम रूपम तम रत्न रूपम च मञ्जरीम भवमोक्ष प्रदातारम भुक्ति मुक्ति प्रदायणे, यस्तो मन्त्र बारम्बार उद्घोष गर्नु र भगवानका नाम जप्नु। बारम्बार हर र हरिका समीपमा यो तुलसी पत्र अर्पण गरेर जसले पूजा गर्दछ, मालतीका पुष्पहरू चयन गरेर हर र हरिलाई चढाउँदछ भने साक्षात् अमलाका पातहरू टिपेर भगवानलाई हर हरिका चरण कमलमा वन्दन गर्दछ, अर्पण गर्दछ भने त्यसको भाग्यको बखान कसैले पनि गर्न सक्दैन। कति हुन्छ हुन्छ। घरमा अमलाको वृक्ष लगाओ, साक्षात् भगवती जगदम्बा सवारी भई बक्सिन्छ। त्यो अमलाको वृक्षका तल शालिग्राम राख्नु, पूजा गर्नु, आफ्ना लिपपोत गरेर चारैतिर मण्डप जस्तो बनाएर आसन बनाएर एक घडी पनि कोही सुत्दछ भने त्यसको सारा प्रकारका कार्यहरू साफल्य हुने गर्दछन्, सिद्धत्व प्राप्त हुने गर्दछ। साक्षात् भगवान महादेव सवारी भइबक्सेर आशीर्वचन दिनुहुन्छ। त्यसैले हामीले अमलाको वृक्षलाई पूजा गर्दछौँ, तुलसीको वृक्षलाई राखेर पूजा गर्दछौँ, शमीको वृक्षलाई साक्षात् गणपति देव भनेर सिद्धि विनायकको स्वरूपमा हामी पूजा गर्दछौँ, अर्चन गर्दछौँ। यस्ता परमात्माको सर्वदा जसले यजन गर्दछ दुःख कहाँको हुन्छ र? हे राजन, मालतीको पुष्प अति मनोहरमय छ, त्यसैले यी लक्ष्मीको स्वरूपा छन्। भगवानलाई निवेदन गर्नु, सर्वदा परमात्माबाट तिरस्कृत हुने कार्य कुनै पनि प्राणीहरूले गर्नु हुँदैन। जसले गर्दछ राजन, ती जनहरू आफै दुःखका सागरमा प्रवेश गर्दछन् र सुखमय बाटोलाई छोडेर अनकन्टार दुःखमय बाटोमा प्रवेश गर्दछन्। यसैले घर घरमा तुलसी स्थापना गर्नु, राम्रो तरहले मठ बनाउनु, चारैतिर भगवानका लक्ष्मी सहित नारायण परमात्माका बुट्टा कुद्नु, राधा दामोदर भगवानका बुट्टा कुद्नु, राधा रानीका बुट्टा कुद्नु, हर र हरिका चारैतिर नामहरू उद्घोष गाउनु, हर महादेव हर महादेव हर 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 महादेव हर महादेव हर महादेव हर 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 महादेव। भगवानको बारम्बार प्रकारले स्तुति गर्नु, मंगलमय परमात्माका स्तोत्रहरू गान गर्नु, हरिका बारम्बार भजन उन्जायस गर्नु, गुन्जायस गर्नु, गाउनु। यसले गर्दा तुलसी महारानी साक्षात् विद्याकी अधिष्ठात्री भगवती प्रसन्न भएर साक्षात् जगदम्बाको दर्शन गराउनुहुन्छ। जीवहरूका सिद्धत्व प्राप्त हुने गर्दछन्, सिद्धि प्राप्त हुने गर्दछ। अनि यसै ठाउँमा हर र हरिको पूजा गर्नु, अमलाका वृक्षमुनि बसेर आराम गर्नु, भोजन गर्दछ कसले त्यहाँ बसेर भने त्यसको पुण्यको गन्ती गर्न सकिँदैन। तुलसी महारानीका नगिचमा बसेर मंगलमय भगवानका नाम उच्चारण गर्दछ भने त्यसको पुण्यको बखान गर्न चतुर्मुख ब्रह्माले पनि सक्नुहुन्न। यसैले हामीले सर्वदा प्रकारद्वारा घर घरलाई वैकुण्ठ बनाउने यो पावन्यमय समय हो, गर्नुपर्दछ। घर घरमा सनातन धर्म प्रेमी जनहरूले राधा दामोदर प्रभुलाई साक्षात् विष्णुको प्रतिमालाई स्थापना गरेर पूजा गरिरहनु भएको छ। तुलसी स्थापना गरेर नियमले पूजा गरिरहनु भएको छ, जल चढाइरहनु भएको छ। तुलसीलाई अनन्य प्रकारद्वारा अर्चन वन्दन गर्दै कर्पूरारती निराजनहरू टक्र्याएर भगवानलाई अर्पण गरिरहनु भएको छ, पूजा गरिरहनु भएको छ। सबै धन्यशाली जनहरू हुनुहुन्छ। तर यहाँ धना पूर्वीय सभ्यतामा आधारित सनातन धर्म प्रेमीले मात्र यो कार्य गर्नुपर्छ भन्ने होइन। हामी सम्पूर्ण विश्व ब्रह्माण्ड चराचरमा भएका बुद्धि भएका, विवेक भएका, विचारशील भएका, सिद्ध चाहने, कार्य सम्पादन होस् भन्न चाहने सम्पूर्ण प्राणीहरूले घर घरमा वायु राम्रो वातावरण बनोस् भन्नका लागि तुलसी रोप्नुपर्छ। सारा रोगहरूको औषधि तुलसी हुन्। यसैले तुलसीको जल खानुपर्दछ। तुलसीका पत्रहरू द्वादशीका दिनमा कसैले पनि कहिले नटिप्नु। बरका पातहरू पनि यो दिन प्राय नटिप्नु, यसलाई विघ्न हुन्छ। किनभने भगवानको यो दिवस हामीले बार्नुपर्छ। र तुलसीको भयङ्कर ठुलो महिमा छ। श्रीधाम वृन्दावनमा तुलसीकै मात्रै बगान छ। वृन्दावनीय मकरन्दजसानुभृत्य कौसेय रत्न विविधां स्तव सुप्रभातम। उज्यालो कसो हुन लागेको हुन्छ, सारा मोरहरू त्यो भगवान वासुदेवको भजन गाइरहेका हुन्छन्। वृन्देश्वरी साक्षात बनेर भगवानका चरण कमलमा अर्पण हुनका लागि जानुहुन्छ। गल्ली गल्ली घर घरमा राधा दामोदरको महाउत्सव भइरहेको छ। भगवानलाई माखन मिश्री भोग लगाएर कार्तिक महिनामा विशेष गरेर महाउत्सव फुल बङ्गालाहरू अर्पण भइरहेको छ। यहाँ गौरी महारानी, लक्ष्मी महारानी, सरस्वती जगदम्बाको धुमधामसँगले यी तिनटै वृक्षको स्वरूपमा पूजा हुने गर्दछ। यस्तो यो दिव्यमय भगवतीका स्वरूप साक्षात भएका वृक्षहरूमा सर्वदा भगवान हर र हरिको पूजा हुने गर्दछ। हर महादेव हर महादेव हर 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 महादेव। सर्पकी माला नयन विशाला हात कमण्डलु जय शम्भो। बारम्बार भगवानको स्तुति यस्तो प्रकार त देवताहरूले पनि गर्दछन् राजन, त हामी मनुष्यहरूले किन नगर्ने? तुलसी साक्षात विष्णु हुनुहुन्छ, त्यस्ता विष्णुलाई हामीले घर घरमा किन एजन गर्नु? शालिग्राम साक्षात भगवान नारायणको दर्शन हुने गर्दछ। शालिग्रामको स्वरूपमा भगवान विष्णुको दर्शन हुन्छ। यस्तो दिव्यमय पुण्यभूमि हाम्रो नेपाल छ। शालिग्रामको देश नेपाल, पशुपतिको देश नेपाल, पाशुपत्य भूमि नेपाल, श्लेष्मान्तक वनले ओतप्रोत भएको नेपाल, चारैतिरबाट चारै नारायणहरूले सेवित गरेको अमरावती कान्तिपुरी नगरी, हामी यस्तो दिव्यमय भूमिमा बसेका छौँ। यो नेपाल भूमि स्वर्ग भूमि, देवभूमि, रत्नै रत्नले भरिएको भूमि हो। त्यसैले विश्वको मानचित्रमा नेपाल सानो छ, तर नेपाललाई दण्डवत जसले गर्दछन् भने सम्पूर्ण देशहरू दिग्विजय गर्न सक्दछन्। नेपाल सानो छ तर विशाल छ। त्यो विशाल भूमिभित्र जति नेपालीहरू, जति जनता जनार्दनहरू यहाँ राज गर्नुहुन्छ, सबै विश्वका गुरुहरू हुन् भनेर चाहिँ हामीलाई विद्वानहरूले परिभाषित गर्नुभएको छ। जति रजकणहरू छन् यहाँ सब शिवजीका ज्योतिर्लिङ्ग हुन्। यिनीहरू पारसमणि जस्तै चम्किने गर्दछन्। त्यसैले नेपाल भूमि सानो छ तर स्वर्ग जस्तै चम्किलो छ। नेपाल भूमि आज कृष्ण कालीगण्डकीले वेष्टित भएको छ र पहाडहरू कृष्ण कालीगण्डकी र शालिग्राममै शालिग्रामको पहाडहरूले घेरिएको राधा दामोदर कुण्डबाट बगेकी कृष्ण कालीगण्डकी सबैलाई पावन गराउँदै क्षीर सागरतिर पाल्नु भएको छ। यस्तो माङ्गल्यमय देशमा, यस्तो पावनमय देशमा बसेर हामीले कार्तिक महिमा भगवतीका माङ्गल्यमय कथा अमृत, भगवान हर र हरिका मङ्गल्यमय स्वरूप शक्तिको उपासना, भगवान हरि र हरको माङ्गल्यमय उपासना हामीले किन नगर्ने? समय बित्ला हतार गरेर सुई कुच्चा ठोकेर समयको मुहूर्तलाई चुम्बन गर्नुहोला। सबैको जय होस्, कल्याण होस्। भगवान हर हरि महाकाली महालक्ष्मी महासरस्वतीले सबैको कल्याण गरून्, सबैमा सिद्धत्व प्रदान गरिबक्स्योस् भन्ने आशीर्वचन भगवानले बक्सेको छ। यही प्रसङ्ग यहाँहरूलाई पनि सर्वदा भगवानले कल्याण गरिबक्स्योस्। भगवान नारायण सन्निहितो हरि तुलसी महारानीको सेवा गर्दै हर र हरिलाई प्रसन्न राखिबक्स्योस्। भगवानले सम्पूर्ण दुःख क्लेश अप्ठ्यारा असजिलापनाहरूलाई नष्ट गरेर आनन्द प्रदान गर्नुहुन्छ, सिद्धत्वहरू प्रदान गर्नुहुन्छ। त्यस्ता भगवानको शरणको वन्दन गर्दै आजको प्रसङ्गमति यहाँ पूर्ण गर्दछु। असतोमा सद्गमयः, तमसोमा ज्योतिर्गमयः, मृत्योर्मामृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति सुशान्तिर्भवतु।